आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म तपाईहरुकै टीका गुरु ज्ञानबाणी पुण्य मिल्छ यही उद्देश्यका साथमा तपाईहरुका समक्षमा विभिन्न हाम्रै धर्म आदिभित्र रहेर ज्ञान गुणका कुराहरू गर्दै आइरहेको छु। आज यमपञ्चकको दोस्रो दिन, जुन दिन कुकुर तिहार भनेर भन्ने गर्दछौँ, त्यस दिन हामीले भुलेर पनि के काम गर्नु हुँदैन। यदि त्यस दिन हामीले झुकेर ती गल्तीहरू गर्यौँ भने हामी बाँचुन्जेल पनि दुःख भोग्नु पर्दछ भने मरेर गइसकेपछि पनि यमराजबाट दण्डित हुनुपर्दछ। के काम गर्नु हुँदैन भुलेर पनि, अनि हामीले सम्झेर ती काम गरियो भने हामीमा भइरहेका दुःख तनावहरू न्यूनीकरण गर्न सक्दछौँ। अनि तपाईँका कामहरू बारम्बार अड्केका अड्कै गर्छन् भने के उपाय गर्नुपर्दछ त्यो टिप्स पनि तपाईहरुका समक्षमा लिएर आएको छु। आज अत्यन्त महत्त्वपूर्ण दिन हो, भैरव देवताको उपासना गर्ने दिन हो। त्यसमाथि पनि आइतबार परेको छ। आइतबार भैरव देवतालाई प्रसन्न बनाउने दिन हो। के हामीले गर्यौँ भने भैरव देवता प्रसन्न बन्नुहुनेछ, हाम्रा दुःखहरू निवारण हुनेछन् अनि अर्केका अर्कै गरेका कामहरूलाई तपाईहरुले पुरा गर्न सक्नुहुन्छ। म तपाईहरुलाई बताउने नै छु यस दिन हामीले के के काम गर्नुपर्दछ बिहानदेखि बेलुकासम्म, त्यो पनि म तपाईहरुलाई बताउने छु। दर्शक मित्रहरू, सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। लाइक गर्न अवश्य पनि हजुरहरू पछि नपर्नुहोला। लाइक, कमेन्ट र सेयरद्वारा नै हामीलाई थप हौसला प्राप्ति हुने हुन्छ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। कुकुर तिहार वैदिक सनातन हिन्दू परम्परा अनुसार कुकुरलाई अभिभावक, सुरक्षाकर्मी अनि यमराजको दूतका रूपमा मान्ने गरिन्छ। हाम्रो परम्पराले सम्पूर्ण जीव जन्तु, पशु पक्षी आदिको संरक्षण गर्नुपर्दछ भनेर भन्छ अनि सबैको सम्मान गर्नुपर्दछ भन्ने पाठ हिन्दू वैदिक सनातन धर्मले सिकाउने गर्दछ। कुकुरमा त्यो शक्ति कसरी प्राप्त भयो जसले अपराधीहरूलाई पत्ता लगाउने गर्दछ अनि सुँघेर हराएका चिजवस्तुहरूलाई पत्ता लगाउने गर्दछ त भन्दा एकचोटि इन्द्रदेवको महत्त्वपूर्ण चिजवस्तु हरायो। कुकुरहरूकी माताले इन्द्रदेवका ती चिजवस्तुहरूलाई सुँघेर पत्ता लगाइदिनु भयो। लगाइदिइसकेपछि इन्द्र देवताले नित्य निरन्तरसम्म तिमीहरूको यो शक्ति रहोस्, अपराधीहरू प्राप्त गर्न सक्ने अथवा अपराधीहरूलाई खोजी गर्न सक्ने शक्ति तिमीहरूमा रहोस् र सुँघेर कुनै पनि कुराहरू पत्ता लगाउन सक्ने तिमीहरूमा शक्ति रहोस् भनेर आशीर्वाद इन्द्र देवताले दिनुभएको छ। आज पनि त्यो शक्ति कुकुरहरूमा विद्यमान रहेको छ। अनि महाभारतमा सत्यवादी युधिष्ठिरले आफ्ना भक्त कुकुर बिना स्वर्गमा जान मान्नुभएको थिएन। यो कथा हामीलाई थाहा छँदैछ। तन्त्र साधनामा भैरव देवताको वाहन भनेर कुकुरलाई भन्ने गरिन्छ अनि तन्त्र साधनाका लागि भैरव देवताको उपासना अत्यन्त महत्त्वपूर्ण मानिन्छ। हामीमा रहेका कामहरू चाहिँ अड्किरहेका छन् भने ती अड्केका कामहरूलाई पुरा गर्नका लागि, दुःखहरू निवारण गर्नका लागि भैरव देवताको उपासना महत्त्वपूर्ण मानिन्छ। भैरव देवता भनेका शिवजीकै स्वरूप हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, छिटो प्रसन्न हुने, छिटै हामीलाई वरदान दिने देवता हुनुहुन्छ। चाणक्य नीतिका अनुसार कुकुरलाई पातलो निन्द्रा, वफादार, चनाखो अनि थोरै खाएर सन्तुष्ट बन्ने प्राणीका रूपमा चाणक्य नीति आदिले उल्लेख गरेको पाइन्छ। आजका दिनमा कुकुरको सम्मान जसले गर्दैन, कुकुरको पूजन जसले गर्दैन भने ती व्यक्तिहरूले मरेर गइसकेपछि यमराजबाट दण्डित हुनुपर्दछ, यमराजको घोर दण्ड भोग्नु पर्दछ भन्ने धार्मिक कुराहरूमा उल्लेख गरेको पाइन्छ। धार्मिक शास्त्रहरूमा यी कुरा भेटिन्छ। यस दिन हामीले के काम गर्नुपर्दछ त भन्दा बिहानै उठ्ने, शुद्ध हुने र शुद्ध भएर हामीले चाहिँ नदी तलाउ आदिमा गएर स्नान गरिसकेपछि हामी शुद्ध बन्छौँ हैन, शुद्ध कपडा लगाउने अनि नरक चतुर्दशी भनेर भन्ने गरिन्छ। आजको दिनलाई नरके बगाउने दिन भनेर भन्ने गरिन्छ। हामीमा भएका पापहरू बगाउन हामीले सक्दछौँ। यस दिनमा यमराजको प्रार्थना गर्ने, नदी तलाउमा गएर स्नान गरिसकेपछि तर्पण गर्ने, तर्पण गरेर यमराजजीको प्रार्थना गर्ने। हामी त मूर्ख छौँ, केही पनि जान्दैनौँ। हामीमा भएका अकाल दुर्घटनाहरू, अकाल मृत्युहरू चाहिँ तपाईँले हटाइदिनुहोस्, हामीलाई दण्डित तपाईँले नगर्नुहोस्, हाम्रा दुःखहरू हरण गरिदिनुहोस्, हामीमा भएका गल्तीहरूलाई क्षमा गर्नुहोस् भनेर यसरी प्रार्थना गर्नुपर्दछ। चारवटा बाती एउटा पालामा राख्नुहोस्, राखेर त्यहाँ गाईको घिउ भर्नुहोस् अथवा सर्स्युको तेल भर्नुहोस्, दक्षिणतर्फ फर्काएर बाल्नुहोस् र बालेर नदीमा तपाईँहरूले त्यसलाई बगाइदिनुहोस् यमराजका नाममा स्मरण गरेर। त्यति गर्नुभयो भने नरके पनि बगाइयो, यमराजजी पनि प्रसन्न बन्नुहुन्छ। अनि यस दिन तपाईँले कुकुरलाई सम्मान गर्नुहोस्, मिठा मिठा खानेकुराहरू परिकारहरू दिनुहोस्, टिकाहरू लगाइदिनुहोस् कुकुरलाई, सिन्दुर अबिर लगाइदिनुहोस्, माला लगाइदिनुहोस्, मिठा मिठा परिकारहरू दिनुहोस् अनि यमराजजी प्रसन्न बन्नुहुन्छ। यमराजका दूत कुकुरलाई मान्ने गरिन्छ। यस दिन भुलेर पनि के काम गर्नु हुँदैन त भन्दा कुकुरलाई कुट्ने काम तपाईँले गर्नै हुँदैन। घरमा कुनै पनि जीवजन्तु तपाईँले पाल्नु भएको छ अथवा घरमा बिरालो छ भने कुट्ने काम नगर्नुहोस्, कुकुरलाई कुट्ने काम नगर्नुहोस् अथवा कुनै पनि जीवजन्तुको हत्या गर्ने काम नगर्नुहोस्। विशेष त कुकुर बिरालोको हत्या यस दिन तपाईँले गर्नुभयो भने तपाईँको हातमा सह रहँदैन। अनि तपाईँ कोही कोहीको हातमा चाहिँ जति धन कमाए पनि नरहने किन हुन्छ त भन्दा यस्तै यस्तै बिचबिचमा भइराख्ने विभिन्न कुराहरूलाई चाहिँ हामीले ख्याल गर्दै गर्दैनौँ। शास्त्रहरू झुटा छैनन्, 21औं शताब्दी भए तापनि शास्त्र पटक्कै झुटो छैन। थोरै पनि हामीमा गल्ती भयो भने, हामीले औषधि खाँदा थोरै मात्रै पनि मिस्टेक गरियो भने हाम्रो ज्यान जान सक्दछ। त्यस्तै कारणले गर्दा हामीमा भएका विभिन्न गल्तीहरूलाई प्रक्षालन गर्नका लागि हामीले यस्ता कार्यहरू बीचबीचमा गर्नै पर्दछ। कुकुरको सम्मान गर्नुहोस्, कुनै पनि जीवजन्तुको हत्या नगर्नुहोस्। यस दिन बुढापाका आदिको अपमान तपाईँले नगर्नुहोस्, गरिब दिनदुखी आदिको अपमान तपाईँले नगर्नुहोस्, तपाईँको जीवन धन्य हुनेछ। यस दिन तपाईँले के काम गर्ने त? के काम गर्नुभयो भने तपाईँको जीवन सफल हुन्छ, तपाईँमा भइरहेका दुःखहरू न्यूनीकरण हुँदै जान्छ र तपाईँ समृद्धिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ भन्दा आज भैरव देवताको उपासना गर्ने दिन हो, महत्त्वपूर्ण दिन हो। त्यसमा पनि आइतबार परेको छ। आइतबार, बिहिबार र बुधबार भैरव देवताको उपासना गर्ने दिन हो। यसपालि संयोग पनि जुरेको छ। तपाईँको गाउँमा कुनै टोलमा भैरव देवताको मन्दिर छ भने तपाईँले त्यहाँ गएर अवश्य पनि आज दर्शन गर्नुहोस्। भैरव देवताको वाहन भनेको कुकुर हो। कुकुरलाई आज तपाईँले के गर्नुहोस् त भन्दा आँटाको एउटा रोटी पकाउनुहोस्, बेलेर पकाउन सक्नुहुन्छ। अनि पकाइसकेपछि सर्स्युको तेल तताउनुहोस्। तताएर सहन सक्ने गरी त्यो तेल भइसकेपछि चोरी अम्ला र यो माइली अम्ला त्यो सर्स्युको तेलमा चोब्नुहोस्। चोबेर यसरी तेर्सो रेखा तपाईँले त्यो रोटीमा कोर्नुहोस्। कोरिसकेपछि त्यो रोटी तपाईँले कुकुरलाई खान दिनुहोस्। यदि कुकुरले त्यो रोटी खायो भने भैरव देवता तपाईँबाट प्रसन्न हुनुहुनेछ अनि तपाईँलाई आशीर्वाद दिनुहुनेछ। सुँगेर मात्रै त्यो रोटी कुकुरले छोड्यो भने तपाईँले बारम्बार त्यो रोटी खुवाउने प्रयास गर्नै पर्ने हुन्छ। रोटी खाएन भने तपाईँले भैरव देवतासँग अवश्य पनि माफी माग्नुपर्ने हुन्छ। भैरव देवता शिवजी तपाईँबाट रुष्ट हुनुहुन्छ भन्ने कुरा यहाँबाट तपाईँले थाहा पाउनुपर्ने हुन्छ। यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। आजको दिन नरक चतुर्दशीको दिन भैरव देवताको उपासना गर्ने दिन। अर्को के गर्नुहोस् त भन्दा पकौडा तपाईँले पकाउन सक्नुहुन्छ। पकौडा पकाएर कुकुरलाई दिनुहोस्। यस दिन तपाईँले चिनी अथवा सखर कुकुरलाई दिनुहोस्, त्यो खायो भने भैरव देवता प्रसन्न बन्नुहुन्छ। सर्स्युको तेलमा कुनै पनि खानेकुरा तपाईँले पकाउनुहोस्, कुनै पनि पकाएर त्यो खानेकुरा कुकुरलाई दिनुहोस् अथवा कुकुरलाई दिनु भएन, तपाईँले कुकुरलाई दिन सम्भव भएन भने कहीँ लगेर नदी तलाउमा पनि बगाउन सक्नुहुन्छ। अनि कुनै गरिब दीन दुखी आदिलाई भोजन यस दिन गराउनुहोस्। भर्सक सर्स्युको तेलमा पकाएका भोजनहरू तपाईहरूले कुनै पनि दीन दुखी आदिलाई गराउनुहोस्। तपाईबाट भैरव देवता प्रसन्न बन्नुहुनेछ। भैरव देवता शिवजीले तपाईलाई आशीर्वाद दिनुहुनेछ। यमराजजी पनि प्रसन्न बन्नुहुनेछ। आजको दिनमा तपाईहरूले यी काम अवश्य पनि गर्नुहोला। कुकुर आदिलाई तपाईले दुःख नदिनुहोला र यी उपायहरू तपाईहरूले गर्नुहोला। तपाईमा दुःख परिरहेको छ भने अवश्य पनि तपाईलाई काम लाग्न सक्छ। मैले फोकटको कुरा कुनै पनि गरेको छैन। अवश्य पनि शास्त्र सम्मत छ, तन्त्र सम्मत छ। तन्त्र साधनामा भैरव देवताको उपासना अति महत्त्वपूर्ण मानिन्छ। आइतबारको दिन, त्यही पनि नरक चतुर्दशीको दिन आज भैरव देवताको उपासना गर्ने दिन हो। तपाईहरूले भैरव देवतालाई प्रसन्न बनाउनुहोला। अवश्य पनि हामीभित्र सुख समृद्धि भित्रिनेछ, हामीमा भएका दुःखहरू हट्नेछ। अनि तपाईहरूले भैरव देवताको उपासना गर्नुभयो, आज भैरव देवताको मन्दिर छेउमा छ, पूजन गर्नुभयो भने कालो धागो तपाईहरूले अवश्य पनि नारीमा बाँध्नुहोला। भैरव देवताको प्रसाद हो। आज बाँध्नुभएको कालो धागो तपाईका लागि शक्तिशाली साबित हुन्छ। नकारात्मक ऊर्जाहरू तपाईमा थिए भने हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। म तपाईहरूलाई यस्तै यस्तै ज्ञानगुणका टिप्सहरू अवश्य पनि अरू पनि दिनेछु। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गरिदिनु होला, एक सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।